Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाबाट सुरु भएको सत्तारूढ नेकपाभित्रको विवादले नयाँ मोड लिएको छ। गत शनिबार बसेको पार्टीको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले मङ्सिरमा पार्टीको महाधिवेशन गर्न प्रस्ताव ल्याएसँगै ओलीको राजीनामा तत्कालको लागि टरेको हो। एकातिर नेकपाभित्रको शक्ति समीकरण फैलिएको छ भने अर्कोतिर पार्टीभित्र वैचारिक बहसको लडाईँ समेत सुरु भएको छ। आफ्ना गल्ती कमजोरीप्रति सबैले आत्मआलोचना गरौँ र मङ्सिरमै महाधिवेशन गरौँ भन्ने ओलीको प्रस्तावलाई प्रचण्ड लगायतका बहुमत सदस्यहरूले मौन समर्थन जनाएसँगै ओलीलाई राहत मिलेको छ। तर वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम, नारायणकाजी श्रेष्ठ लगायतले मङ्सिरमा महाधिवेशन गर्न नसकिने भन्दै आशंका गरिरहेका छन्। प्रधानमन्त्री ओलीका अर्का अध्यक्ष प्रचण्डलाई महाधिवेशनमा जाने र त्यसपछिको एकल अध्यक्षको प्रस्तावले नेकपाभित्रको शक्ति समीकरणमा समेत फेरबदल भएको छ। हिजोसम्म अध्यक्ष प्रचण्ड नेपाल समूहमा रहेर प्रधानमन्त्रीको राजीनामा माग्ने उपाध्यक्ष वामदेव गौतम अहिले आफू कहीँ कतै कसैको गुटमा नरहेको र प्रधानमन्त्रीको राजीनामा पनि आफूले नमागेको बताउन थालेका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन्मा ऋषि धमलासँग कुरा गर्दै गौतमले अहिले राजीनामा नमागिएको बताएका हुन्। उता ओलीले प्रचण्डलाई महाधिवेशनको प्रस्ताव राखेको सँगै एउटा समूहमा रहेका वरिष्ठ नेता नेपाल समूहले पनि अध्यक्ष प्रचण्डलाई महाधिवेशनसम्म सहकार्य गर्ने प्रस्ताव अघि सारेपछि त नेकपाभित्रको शक्ति समीकरणले नयाँ दिशा लिएको हो। यो प्रस्तावसँगै नेता नेपाल पक्षले पनि महाधिवेशनमा प्रचण्डलाई सहमतिको आधारमा अध्यक्ष बन्ने बाटो छेक्ने अवस्थामा नआउला भन्न सकिन्न। पार्टीको 9औं महाधिवेशनमा ओलीसँग केही मतले पराजित भएदेखि नै ओलीको कट्टर आलोचक रहेका वरिष्ठ नेता नेपाल पनि अहिले रक्षात्मक रणनीति अवलम्बन गरी अघि बढिरहेका छन्। पार्टी अध्यक्ष समेत रहेका ओलीले पार्टीलाई एकलौटी ढङ्गबाट चलाउन खोजेकाले आफूले कुर्सीको लागि नभई पार्टीलाई विधि र सिद्धान्तमा चलाउन खोजेको नेता नेपालले बताउँदै आएका छन्। उनले पनि धमलासँग कुरा गर्दै ओली र आफूबीच त्यस्तो मिल्नै नसक्ने कुनै कारण नभएको भन्दै आगामी महाधिवेशनमा ओलीसँग सहकार्य गरेर पार्टी अध्यक्ष हत्याउने दाउमा रहेको सङ्केत गरेका छन्। पार्टी एकता हुँदा सहमतिका आधारमा पार्टीको महाधिवेशन गर्ने भनिएको छ, तर अध्यक्ष ओलीले महाधिवेशनपछि एकल अध्यक्ष बन्न प्रचण्डलाई गरेको प्रस्तावमा अध्यक्ष प्रचण्डले समर्थन जनाएपछि नेपाल समूह प्रचण्डसँग सशङ्कित बनेको हो, जसका कारण नेपालले आफू समर्थक नेताहरूलाई छुट्टै बोलाएर भेटघाट र छलफल समेत गरिरहेका छन्। नेकपाभित्र पार्टीको सैद्धान्तिक विचार के हुने भन्ने बहस पनि महाधिवेशनको एजेन्डासँगै अघि बढेको छ। अध्यक्ष प्रचण्ड सहित पूर्व माओवादी पक्ष 21औं शताब्दीको जनताको जनवाद हुनुपर्ने पक्षमा छन् भने पूर्व एमाले जनताको बहुदलीय जनवाद जबज हुनुपर्ने पक्षमा रहेका छन्। प्रचण्ड समूहमा रहेका वरिष्ठ नेता नेपालले आफू जनताको बहुदलीय जनवादको पक्षमा रहेको बताएपछि त नेकपाभित्र अर्को वैचारिक लडाईँ सतहमै छर्लङ्ग भएको छ। दुई गुटमा बढारिएर एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने अवस्थामा पुगेका प्रधानमन्त्री ओली र प्रचण्ड नेपाल समूहभित्रै महाधिवेशन र एकल अध्यक्षको प्रधानमन्त्री ओलीको कार्डले भुइँचालो नै ल्याएको छ, जसले गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको मागको विषय अन्तर यति बेला भएको देख्न सकिन्छ।